नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राजनीतिक दलकै नेताहरू पनि अनि जिम्मेवार पदाधिकारीहरू पनि यति बेला निकै ठन्डा दिमागले सोच्न थालेका छन्। माघ 8 गते संविधान जारी गर्ने आन्दोलनकारी शक्तिहरूको जुन योजना थियो, जुन उद्देश्य थियो, जुन तालिका थियो, त्यसमा किन धुमिलपन आयो भनेर, यसमा किन फरकपन आयो, यसमा किन एउटै सोच एउटै गति हुन सकेन भनेर अब उनीहरू सोच्न थालेका छन्। ती जनआन्दोलनकारी शक्तिहरू एउटै उद्देश्य र एउटै पथमा अघि बढेका थिए। उनीहरूको मूल उद्देश्य सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी कुराहरूलाई संस्थागत गर्ने थियो र 62-63 को आन्दोलनको उपलब्धि स्वरूप समानुपातिक, समावेशी र राज्यमा सबैको समान पहुँचको बारेमा एउटा आवाज उठाउने, त्यसलाई लिपिबद्ध गर्ने उनीहरूको मूल उद्देश्य रहेको थियो। त्यसैको लागि नै जनताबाट चुनिएका जनप्रतिनिधिहरूले संविधान सभा मार्फत संविधान निर्माण गर्ने एउटा महान उद्देश्य बोकेका थिए। तर यहाँनिर आइपुग्दाखेरि उद्देश्यमा एउटै भए पनि बाटो फरक परेको छ। अब माघ 8 गते संविधान जारी गर्ने भनेकै राजनीतिक दलहरूको बीचमा पनि फाटो आएको छ र उनीहरू कोही आन्दोलन गर्छु भन्ने, कोही सङ्ख्याकै बलमा सही संविधान माघ 8 गते नै जारी गर्छु भन्ने यस खालको फरक बनाएको छ, जसले माघ 8 तक यो संविधान सभाले पनि संविधान दिन सक्ला कि नसक्ला भन्ने एक प्रश्न यहाँनिर जन्मिएको छ। के साँच्चै नै सङ्गीन घडी आएको हो? के दलहरूको काबुभन्दा बाहिर परिस्थिति पुगिसकेको छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकीकृत नेकपा माओवादीका नेता तर संवैधानिक समितिको नेतृत्व सम्हालेका व्यक्ति डाक्टर बाबुराम भट्टराईले अन्तर कहाँनिर आयो, कसरी आयो भन्ने कुरा चिरफार गर्ने कोसिस गरेका छन् र त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
त्यसले संविधान सभाले बनाउने संविधान भनेको त्यो आन्दोलनको क्रममा के एजेन्डा उठेका थिए त्यसलाई संस्थागत गर्ने हो भने पछिल्लोचोटि उठेको आन्दोलनको एजेन्डा भनेको गणतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो, समावेशी समानुपातिक लोकतन्त्र हो र आर्थिक सामाजिक न्याय हो। यी विषयलाई केन्द्रमा राखेर संविधान बनाउने मुख्य अन्तर्वस्तु यो हो। नेतृत्वको प्रश्न भनेको चाहिँ यस्तो बेला असाध्यै महत्त्वपूर्ण हुन्छ। अब संयोग कस्तो पर्यो भने त्यति बेला विभिन्न कालखण्डका आन्दोलन 7 सालमा नेपाली काङ्ग्रेसको, पछिल्लो चरणमा एमालेको र अन्तिम चरणमा माओवादीको जुन नेतृत्वमा यो आन्दोलनहरू भयो र 12 बुँदे समझदारी र बृहत शान्ति सम्झौता बन्यो। त्यस क्रममा नेतृत्व गर्दाखेरि उता तत्कालीन जुन 7 दल थियो त्यति बेला गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल लगायतको चाहिँ महत्त्वपूर्ण भूमिका हो भने यतापट्टि प्रचण्ड बाबुरामहरूको चाहिँ बढी भूमिका हो, यो यथार्थ हो। तर यहाँ बिचमा अहिले के भयो भने यसमा सिटौलाजी लगायतकाको उहाँको ठुलो सहयोगी निरन्तर भूमिका थियो, त्यो हामीलाई राम्रोसँग थाहा छ। उहाँको असाध्यै महत्त्वपूर्ण भूमिका भएकै हो। भले अब गिरिजाबाबुको एउटा टावरिङ जुन एउटा व्यक्तित्व थियो त्योमा अगाडि आए पनि तैपनि के थियो भने त्यसको एउटा समझदारी अनुसार यहाँ आएको थियो। 12 बुँदे समझदारी, बृहत शान्ति सम्झौता, अन्तरिम संविधान सबै ठाउँमा। त्यसैले प्रश्न त्यहाँनिर हो, हाम्रो चिन्ता त्यतापट्टि हो। त्यसले कहीँ ती विषयहरू छुटेर चाहिँ फेरि संविधान उही यथार्थवादी पुरानै खालको बन्छ कि, जनताले यत्रो त्याग र बलिदान गरेर जुन परिवर्तन ल्यायो ती संस्था हुँदैन कि भन्ने मात्रै हाम्रो चिन्ता हो। संविधान बन्नु हुँदैन, यो शान्तिपूर्ण बाटो छोड्छ भने कोही पनि होइन, न प्रचण्डको त्यो भनाइ छ न बाबुरामको भनाइ छ, हाम्रो यसमा कुनै पनि खालको दुविधा छैन। त्यसैले यहाँले के नरहोस् भने मैले जोड दिनु खोजेको कुरा नेतृत्वको जुन एउटा निरन्तरता हुन्छ, प्रतिबद्धता हुन्छ, जुन भावनात्मक खालको वैचारिक सँगसँगै जुन एउटा सम्बन्ध हुन्छ त्यो कडी चाहिँ अलिकति टुट्दा पनि यहाँ समस्या आएको छ। खास गरी काङ्ग्रेस र एमालेमा जो नयाँ नेतृत्वमा आएका साथीहरू हुनुहुन्छ उहाँले त्यो बोध त्यति अलिक गर्न नसक्नुभयो कि भन्ने हामीले चिन्ता लाग्छ। खास गरी अहिले संवाद समितिको हैसियतले मैले अब जुन उहाँले मलाई भूमिका दिनुभयो ती सिनियर नेताहरूको बिचमा संयोजन गर्नेमा एउटा सौभाग्य मलाई प्राप्त भएको छ। त्यस क्रममा मैले जति प्रयत्न गरेँ त्यसो गर्दाखेरि चाहिँ उहाँहरूको ती साथीहरू जो नयाँ नेतृत्वमा आउनु भएको छ, उहाँले त्यो बोध गर्न नसकेको, त्यो गहिराइमा जान नसकेको, संवेदनशीलता गरेर कहाँ हुन् भन्ने कुराको बोध गर्न नसकेको कारणले पनि समस्या पैदा भएको छ। यो कुरा मैले आज भन्नै पर्छ। त्यसले यसको समस्या के हो? अब आफ्नो पार्टीभित्र मैले अब टिप्पणी गर्नु उपयुक्त हुँदैन, अमुक नेताहरूको चाहिँ क्षमता र प्रवृत्ति बारेमा आखिर अन्ततः पार्टीले निर्णय गर्ने कुरा हो। तर व्यक्तिको भूमिका, नेतृत्वको भूमिका पनि असाध्यै महत्त्वपूर्ण हुन्छ र अहिले यो समस्या समाधान गरेर संविधान निर्माण गर्ने क्रममा यो पक्ष पनि एउटा गम्भीर ढङ्गले चाहिँ अगाडि आएको छ। र माओवादी पार्टीको तर्फ प्रचण्ड र बाबुराम एक ठाउँमा रहन्छन्, उनीहरू बिच बहस छ, सैद्धान्तिक बहस, तर यो विषयमा विवाद छैन। उनीहरू एक ठाउँमा छन् र उनीहरूको पूर्ण प्रतिबद्धता छ र 12 बुँदेदेखि यता जेमा उनीहरूले सहमति गरेका हुन् त्यसमा उनीहरू कायम रहन्छन्। त्यसैले यो विषय मैले अलिकति जोड दिएर चाहिँ यो फकाउन चाहेँ।
संविधानको अन्तर्वस्तुमा केन्द्रित भएर बहस भएकै छैन भनेर पटक पटक फोरम नेपालको अध्यक्ष उपेन्द्र यादवले बताइसकेका छन्। कहीँ रिसोर्टमा, कहीँ सुविधा सम्पन्न कोठामा या बैठक हलमा छलफल भए पनि त्यो केवल चिया खाने मेलोभन्दा बाहिर केही पनि भएको छैन र आफ्नो अडान राख्ने थलो बनेको छ। उनको प्रष्टै आरोप रहेको छ र प्रष्टै भनाइ पनि रहेको छ। यो कुरामा अरू राजनैतिक दल कति सहमत छन् या छैनन् प्रष्ट भइसकेको छैन। तर परिणामलाई हेर्ने हो भनेदेखि राजनीतिक दलहरू विषय केन्द्रित भएर बहस गरेका छैनन् र विषय केन्द्रित भएर बहस नगरेकै कारणले कुनै निष्कर्ष आउन सकेको छैन भनेर सहजै भन्न सकिन्छ। हिजोको आन्दोलनकारी शक्तिहरूको एउटै उद्देश्य थियो, एउटै बाटो पनि थियो पुग्ने र लक्ष्य पनि प्रष्ट थियो। यस्तो बेलामा र अघि बढेका लक्ष्य भेट्नलाई ती दलहरू अहिले किन फरक फरक बाटोमा हिँडिरहेका छन् त? किन दल र अर्को दल बीचको सम्बन्ध सुमधुर बन्न सकिरहेको छैन? किन पानी धमिलो पारिँदैछ त? एउटा प्रश्न उठेको छ र प्रश्नको जवाफ दिने कोसिस गरेका छन् नेकपा एमालेका नेता माधव नेपालले।
समस्या मेरो विचारमा पारस्परिक अविश्वासमा पनि छ। यो पारस्परिक अविश्वास एउटालाई के लागेको छ भने दुई तिहाईको दम्ब देखाएर जसरी पनि संविधान जारी गर्न लागे भन्ने भनेको छ। अर्कोलाई के लागेको छ भने आफ्नो सबभन्दा बढी सङ्ख्या भएको बेलामा संविधान जारी गर्न नसकेको हुनाले यो काङ्ग्रेस र एमाले दुईटैको चाहिँ अलि दुई तिहाई पुग्ने अवस्थामा संविधान जारी हुन दिनु हुँदैन भन्ने मान्यताबाट ए माओवादी लागेको छ। मलाई लाग्दछ यो पनि एउटा विश्वासले काम गरेको छ। दोस्रो केले होला त? केही दृष्टिकोणमा रहेको भिन्नताले छ। ए माओवादीले जातीय प्रश्नलाई जसरी लिएको छ त्यससँग हामी सहमत छैनौँ। जातीय राज्यको घुमाइ फिराइकन सिधा वा घुमाउरो पाराले जातीय आधारमा राज्य खडा गर्ने कुराको कुरासँग हामी सहमत छैनौँ। हिजो के के भयो त्यो समीक्षाको कुरा होला। एमाले पनि गल्ती गर्यो, 14 भन्यो, 15 भन्यो, के भन्यो, जातको नाम राखेर संयुक्त राख्यो आदि इत्यादि गर्यो, ती सबै कुराहरूमा त्रुटि रहन गएको छ। नेपाल जस्तो मुलुक जो बहुजातीय छ, यो राष्ट्रिय रूपमा मात्रै होइन, प्रान्तीय रूपमा पनि बहुजातीय नै हुनेछ र त्यो जिल्लागत रूपमा पनि बहुजातीय नै हुनेछ। किनभने कुनै पनि जिल्ला 75 जिल्लामध्ये कुनै पनि जिल्ला यस्तो छैन जुनसुकै रूपमा त्यो जिल्लाको तपाईँ निर्माण गर्नुहोस् त्यो बहुजातीय नै हुनेछ। यो निर्वाचन क्षेत्र 240 त्यो पनि बहुजातीय नै छ। लगभग 4000 गाउँ विकास समिति त्यो पनि सबै बहुजातीय नै छ। यसमा यसैले मलाई लाग्छ यो देशभक्तिकै भावनामा हाम्रो कमी भयो कि या बुझाइमा हाम्रो कमी भयो कि नेपालको त्यो भल्नरेबिलिटीलाई बुझ्न नसकेको कुरामा समस्या छ कि, नियतमा त म शङ्का गर्दैन, तर बुझाइमा कहीँ न कहीँ समस्या छ।
जब हामी देखिरहेका छौँ एउटाले भन्छ एकदम पुरै स्वतन्त्र राज्य, नयाँ राज्यमा स्वागत छ भनेर लेख्छ। अस्ति संविधान सभाको चुनावको बेलामा पूर्वमा जाँदाखेरि त्यसो भएको होइन। यहीँ हामी सुन्दैनौँ तपाईँहरूलाई चाहिँ फलाना ठाउँमा वीरगञ्जमा स्वागत गर्छौँ अलग देशको नागरिकको रूपमा। यो सबै स्थितिभित्र हामीले संवेदनशील भएर सङ्घीयताको प्रश्नलाई निरूपण गर्नुपर्ने होइन र? एउटा कम्युनिस्टले जातीय प्रश्नलाई हेर्ने कसरी, एउटा कम्युनिस्टले वर्गीय प्रश्नलाई हेर्ने कसरी? साँच्चै भन्नुहुन्छ भने कहिलेकाहीँ यो कम्युनिस्ट जार्गनले पनि बिगारेको छ। धेरै जार्गन जनतालाई मत माग्यौँ, हामीले भन्यौँ यो मतलाई, यो विचारलाई भोट दिनुहोस्, र यसपटक त्यो मतबाट विमत भएर हामी जान्छौँ भने अर्कोचोटि जनताले खबरदार गर्ला, त्यसमा त विश्वास त गर्नै पर्छ। त्यसो हुनाले डेमोक्रेसीका केही मान्यताहरू हुन्छन्। हामीले देखेका छौँ कुनै पनि मोडल पर्फेक्ट रहेनछ। कम्युनिस्ट मोडल त्यो पनि पर्फेक्ट भएन, यो लिबरल इकोनोमीका मोडलहरू पनि पर्फेक्ट देखिएन। त्यसो हुनाले सबै खोजी जारी छ, हामीले खोजी जारी राख्ने पनि पर्छ। कुन मोडलले गर्दाखेरि अत्युत्तम रिजल्ट प्राप्त गर्न सकिन्छ, धेरैलाई लाभान्वित गर्न सकिन्छ र सिङ्गो र त्यसले गर्दाखेरि त्यो अत्यन्तै बढी परिणामदायी हुन सक्दछ। त्यसमा हामीले जानुपर्ने आवश्यकता पर्छ। अहिले वास्तवमा त्यो न्याय प्रणालीको सन्दर्भमा त्यति ठुलो विवाद छैन, किनभने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा त छौँ, तर भ्रष्टाचारबाट मुक्त र छिटो सेवा सुविधा दिन सक्ने काबिल, जनताप्रति उत्तरदायी, त्यस्तो किसिमको चाहिँ कानुनप्रति जिम्मेवार हामीले न्यायपालिकाको पक्षमा छौँ।
पटक पटक राजनीतिक दलका नेताहरूले यदि हामी एक ठाउँमै बस्यौँ र सहमतिको लागि दृढ सङ्कल्पित भयौँ भने 2 घण्टा पर्याप्त हुन्छ भनेर भनेका थिए। यस्तो आश्वासन उनीहरूले आम जनतालाई मात्र होइन, संविधान सभाकै नेतृत्व गरेका सुभाष नेमाङलाई पनि दिएका रहेछन्। उनीहरूले हामी मिल्यौँ भनेदेखि र हामीले चाह्यौँ भनेदेखि 2 घण्टा पर्याप्त हुन्छ र एउटै बसाइमा सहमति पनि गर्न सकिन्छ भनेर भनेका पनि रहेछन्। अहिले त्यही कुरा समातिरहेका छन् संविधान सभाका अध्यक्ष। उनी प्रश्न गरिरहेका छन्, तपाईँहरूले 2 घण्टा पर्याप्त हुन्छ भन्नुभएको थियो, त्यो 2 घण्टा अब कहिले आउँछ? त्यो 2 घण्टा किन कहिले पनि आउँदै आएन? उनी जवाफ खोजिरहेका छन् राजनीतिक दलका नेताहरूसँग। सँगै उनी उपाय पनि सुझाइरहेका छन्। अहिलेको स्थिति सङ्कटपूर्ण छ, सङ्क्रमण त छँदै नै छ, तर यदि चाहने हो भनेदेखि र समस्यालाई निकास दिउँ भनेर सोच्ने हो भनेदेखि अझै माघ 8 खेर गएको छैन। उनी अझै पनि सुझाव दिइरहेका छन् आशावादी भएर।
माघ 8 गते संविधान जारी हुन्छ भनेर म भनिरहेको छु, तर उहाँहरूले सहमति गर्नुपर्छ, विषयमा सहमति गरिदिनुपर्छ। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका केही विषयहरू मैले उहाँहरूको छलफललाई नगिचबाट हेरेको छु। उहाँहरू एकदमै छलफलमा टुङ्गोको नगिचमा पुग्नु भएको छ। राज्यको पुनर्संरचना जस्तो उदाहरणको रूपमा प्रदेशको सङ्ख्यामा अब विवाद छैन, एउटा पक्ष 6सम्म आउन तयार छ। प्रदेशको सङ्ख्यामा दुवै पक्ष मैले लचिलो देखिरहेको छु, 6 कि 8 कि 9 कि लचिलो छ। त्यसै गरेर अन्य कुराहरूको सबैमा लचिलो छ। सानातिना केही कुराहरू मिलिरहेको छैन। शासकीय स्वरूप त्यस्तै छ, निर्वाचन प्रणाली त्यस्तै छ, प्रतिशत तपाईँहरूले 2 घन्टामा टुङ्ग्याउन सक्नु भएन भनेर सोध्नै हुँदैन। तपाईँहरूले टुङ्ग्याउनै पर्छ, टुङ्ग्याउन सक्ने तपाईँहरूसँग क्षमता छ, हैसियत छ र तपाईँहरूले पनि 2 घन्टामा टुङ्ग्याउँछौँ भन्नुभएको छ, टुङ्ग्याउनै पर्छ। यसमा अरू कुनै पनि if but छैन। त्यसो भनेर उहाँहरूमाथि हामीले आग्रह गर्नुपर्छ, सकारात्मक दबाब सिर्जना गर्नुपर्छ। दलहरूले माइनोट गर्नुभयो, संविधान सभा दर्पणमा त्यो प्रकाशित छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी दलहरूको बीचमा सहमति नहुँदा त संविधान सभामा पठाउने प्रश्नावली प्रस्ताव समेत पनि तयार गर्न नसक्दा रहेछौँ। उहाँहरूले लेख्नु भएको छ, हस्ताक्षर गर्नुभएको छ, प्रचण्डजी लगायत रामचन्द्र पौडेलसम्मले, झलनाथ खनालजीसम्मले, माधव नेपालसम्मले। अनि उहाँहरूले के लेख्नु भएको छ त भन्दा, तर सौभाग्यले आज आएर हामी बीचमा सहमति भयो। अब 14 गते संविधान हामीले तयार गरिदिएको दस्तावेज बोकेर घरमा अध्ययन गर्न जाने भनेर घर जानुभयो, 3 गते धन्यवाद दिनुभयो, 4 गते फर्केर आउने भनेर भन्नुभएको, 4 गते फर्केर आउनु भएन। 4 गते बिहान 2 गते भएको त्यो सहमति भत्कियो। परिणामस्वरूप विगतमा संविधान बन्न सकेन। माघ 8 गते नै जारी हुन्छ, किनभने विषयमा सहमति भएपछि मसौदा गर्नुपर्छ, लगायतका प्रक्रियाहरू छन्। तर नियम निलम्बन गरेर कतिपय प्रक्रिया छोट्याउनुपर्छ, खारेज गर्नुपर्छ। सिर्फ मसौदा गर्ने र संविधान पारित गर्ने प्रक्रिया मात्रै बाँकी राखेर अरू सम्पूर्ण प्रक्रिया निलम्बन गर्नको लागि, खारेज गर्नको लागि पनि दलहरूको बीचमा सहमति चाहिन्छ। सहमति भएन भने के हुन्छ? यहाँहरूलाई अघि मैले सङ्केत गरिसकेँ। सहमति भएन भने विगतमा 30वटा प्रश्नावली बनाएर सचिवालयले दिएको विवाद समाधान उपसमितिबाट संवैधानिक समितिमा पुग्यो, दिनभरि छलफल गर्नुभयो, साँझ दलहरूले सर्वसम्मतिले परिमार्जन गर्नु पर्यो भनेर त्यसलाई फेरि विवाद समाधान उपसमितिमा फर्काउनु भयो। संविधान सभाको बैठकले कुनै पनि एजेन्डा प्राप्त गर्न सकेन। यति भनेपछि यहाँहरूले कुरा बुझ्नुभयो, दलहरूको बीचमा सहमति भएन भने पग पगमा काम अगाडि बढ्दैन। सहमति गर्नुहोस्, माघ 8 गते संविधान जारी। अन्य सम्पूर्ण काम छोडेर संविधान निर्माणको प्रक्रियामा मात्रै लाग, 24 घण्टा अहोरात्र यसमा छलफल गर भनेर दलहरूलाई हामीले दबाब दिनुपर्छ, सकारात्मक दबाब दिनुपर्छ। यहाँले दबाब दिइसके पछाडि उहाँहरूलाई ठाउँमा ल्याउन सजिलो हुन्छ, उहाँहरूलाई ठुलो सहयोग हुन्छ। मैले अघि जिस्काएर भनेको हो, तपाईँहरूले लेखेको सम्पादकीय र न्युज पढ्छन् कि पढ्दैन, तर मलाई राम्रोसँग थाहा छ उहाँहरूलाई मनपर्ने भए पनि मन नपर्ने भए पनि। मनपर्ने हुँदा पुरा खोलेर आहा कस्तो आज त गजब दिएछन् साथीहरूले भनेर पढ्नुहुन्छ, अलिक दनक दिएको चाहिँ पऱ्यो भने खुसुक्क लुकाएर पढ्नुहुन्छ, पढ्न चाहिँ पढ्नुहुन्छ।
माघ 8 आउनको लागि धेरै समय बाँकी रहेको छैन। एक मनले भन्ने हो भनेदेखि माघ 8 गते संविधान आउँदैन भनेर दलकै नेताहरूले पनि पटक पटक बताइसकेका छन्। आम मानिसलाई पनि माघ 8 गते संविधान आउँछ भन्ने कुरा हम जाएगाको जोकभन्दा पर अझै पनि केही पनि लाग्दै लागेको छैन। तैपनि जो नेतृत्व सम्हालेर बसेका छन्, जो पदमा बसेका छन्, उनीहरू अझै सम्भावना छ भनेर उपाय सुझाइरहेका छन्। स्वयं संविधान सभाकै अध्यक्षले पनि अझै सम्भावना छ भनेका छन्। सँगै उनी मात्र होइन, अरू पनि दलका नेता छन् जो समय बितेको छ, समय अलिकति अगाडि बढेको छ, तर अझै पनि भ्याउँदै नभ्याउने अवस्था चाहिँ छैन है भनेर उनी मात्र होइन, नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला पनि बताइरहेका छन्। अहिले पत्याउन अप्ठ्यारो छ माघ 8 गते संविधान आउँछ भनेर। यति विघ्न विषयहरू बाँकी छन् सहमति हुनको लागि र सहमति गर्ने बेलामा दलहरू जब टेढिएका छन् भने माघ 8 गते संविधान कसरी आउँछ भनेर प्रश्न उठ्नु स्वाभाविक नै हो। तर अझै उपाय सुझाउँदैछन् कृष्ण सिटौला। उनी भन्दैछन् कार्यतालिका नै आमूल परिवर्तन गर्ने हो भनेदेखि अझै सम्भावना छ, उनी भन्दैछन्।
अब एउटै उपाय मैले देखिरहेको छु के भने यो नियमावलीलाई र कार्यतालिकालाई पुरै परिवर्तन, परिमार्जन, संशोधन जे भयो संविधान सभाले गरेर त्यो नयाँ कार्यतालिका बनाएर अनि त्यो नयाँ कार्यतालिका बमोजिम एकदमै फास्ट ट्र्याक द्रुत होइन, द्रुततम गतिमा अर्को ट्र्याक निर्माण गरेर हामीले फेरि पनि संविधान निर्माण गर्न सकिन्छ कि भन्ने छ। सकिन्छ भने कार्यतालिकालाई परिमार्जन गर्नुपर्ने अवस्था छ, एउटा फास्ट ट्र्याक निर्माण गर्नुपर्ने अवस्था छ। तर त्यो गर्नुभन्दा अगाडि अझ हामीले संविधान ल्याउने चाहिँ कसरी भयो त? सहमति भयो विषयवस्तुहरूमा अथवा संविधान सभा प्रक्रियालाई अगाडि बढाएर जुन अन्तरिम संविधानले र नियमावलीले हामीले जुन प्रक्रियाबाट संविधान ल्याउँछौँ भनेका छौँ, त्यो जाने कि नजाने त्यसलाई दलहरूले, मुख्य राजनीतिक दलहरूले सहमति गर्नुपर्छ र त्यसलाई संविधान सभाले त्यसलाई अगाडि बढाउन सक्नुपर्छ। तब मात्रै संविधान आउँछ। यो द्रुत बाटोमा पनि, फास्ट ट्र्याकमा पनि त्यसरी मात्रै संविधान आउने अवस्था छ। त्यही पहिलो अब हामी संविधान सभामा रहेका सबै राजनीतिक दलहरूले सहमतिका साथमा नयाँ बाटो निर्माण गर्न सक्नुपर्छ माघ 8 संविधान ल्याउन। एक दोस्रो कुरा, संविधानको अन्तर्वस्तुहरूमा जाँदाखेरि मुख्य जे विषयमा हाम्रो मूल हाम्रो विवाद छ, मुख्य रूपबाट निर्वाचन प्रणाली, शासकीय स्वरूप, सङ्घीयता, संविधान माघ 8 पनि हामी ल्याउन चाहन्छौँ, फास्ट ट्र्याकबाटै ल्याउँ। नियमावली कार्यतालिका परिवर्तन गरेर पनि फास्ट ट्र्याकबाटै माघ 8 हामीले संविधान घोषणा गर्न सकौँ। नम्बर 2, त्यो जारी भएको संविधानले समस्या समाधान गर्न समग्रमा सक्छ जस्तो मलाई लाग्छ। संसारमा कुनै पनि संविधानले आम नेपाली जनतालाई 100% रूपमा समस्याको समाधान दिन सक्छ मलाई लाग्दैन। डेमोक्रेटिक प्रोसेसबाट आउने संविधान, डेमोक्रेसीमा विश्वास गरेर राजनीतिक दलहरूले ल्याउने संविधानले केही न केही समस्या पनि बोकेर आएको हुन्छ। तर डेमोक्रेटिक कन्स्टिट्युसनको एउटा सबभन्दा राम्रो पक्ष, सुन्दर पक्ष हुन्छ, समाधान गर्न सक्ने ढोका पनि त्यसरी राखिछोडेको।
जस्तै सङ्कट पनि पार लगाएका हौँ हामीले भनेर राजनीतिक दलका नेताहरू अझै पनि आफ्नो पीठ आफै थपथपाउँदैछन्। उनीहरू आफैलाई सुरवीर, बुद्धिमान, बलशाली बुद्धिमान पनि ठान्दैछन्। यस्तो काम उनीहरूले गर्दै नगरेर यत्तिकै पीठ थपथपाएका चाहिँ पक्कै पनि होइन। कहिले कहिले काम गरेका छन्, अन्तिम समयमा पनि रात बेरात बसेर पनि छलफलहरू गरेका छन्, नसुतेर पनि उनीहरू हिँडेका छन्, काम गरेका छन्। यस मानेमा उनीहरू काम गर्न सक्दछन् यदि इच्छा शक्ति हुने हो भनेर मान्न सकिन्छ। तर यस्तो अवस्था आउँछ कहिले? यो दुर्लभ दिनको प्रतीक्षामा आम जनता बसिरहेका छन्। यो दुर्लभ दिन आजै होस्, भरे होस्, भोलि होस् र माघ 8 गते संविधान प्राप्त गर्न सकौँ, अहिलेको न्यूनतम अपेक्षा आम जनताको यही नै रहेको छ। तर राजनीतिक दलका नेताहरूको अडान यस ढङ्गको छ कि अब माधव नेपालकै शब्द सापट्टि लिएर भन्ने हो भनेदेखि चरम अविश्वास देखिएको छ र यो चरम अविश्वास नचिरिकन संविधानमा सहमति अनि विषयवस्तुमा बहस पक्कै पनि हुनै सक्दैन। यदि विषयमा बहस भएन भनेदेखि, विश्वास आर्जन भएन भनेदेखि र एउटै लक्ष्य एउटै बाटो भएन भनेदेखि संविधान सभाबाट संविधान त्यो पनि माघ 8 गते नै भन्ने कुरा निकै परको कुरा मात्रै हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
Sagarmatha television, तपाईको तेस्रो आँखा।